ल यो मैले बनाएको, यो आमाले राम्रै यस्तै चाहिने चक्का र चोका बनाएको छ। अब बाख्रा चाहिँ बन्दैछ बन्दैन यसरी थुन्ने नि। अनि यहाँ खसीको भनेर अनि यहाँ यस्तो तरिकाले अब यहाँ यसरी गरेर चाहिँ यस्तो तरिकाले गरेर चाहिँ यो बन्द गरिदिएको। यहाँ पानी आउँछ भनेर यहाँ माटो लाएर यसलाई माटो लाएर यसरी गरेको छ। अनि फुलारी लात्ताले हानेर भाँचिदिएर यस्तो तरिकाले बनाइदिएको। अब ढोका खोल्नुभन्दा अगाडि ढोका आउँदैन, के गर्नु, हरेक गर्नुपर्छ, देख्दैन। अहिले ठिक छ। अनि यहाँ यस्तो गरेर टालिदियो। दिएको यो पानी आज भरेको अवस्था हो। खुसुक्क बोडी त कति छिटो दिइबसाएको रहेछ। राम राम राम, खुसुक्कै गाँठो। म चाहिँ किनेर ल्याउँछु पसलबाट र खुवाउँछु, खुसुक्कै घरको त दिइबसाएको रहेछ। सबै अहिलेसम्म पसलबाट मैले किनेर ल्याएको त खुवाएँ। यसरी त्यो तरिकाले यहाँ आम्मा के हो, डाइरेक्ट बस्छु त मको बारीतिर भयो यता यहाँनिर त के गर्नु, बसको कुरो आउँदैन। अनि यो ध्रुवतिर जान्छ भने यहाँ तगारो मान्छे पनि जानु हुने, मान्छे पनि जानु हुने भनेर यता पनि नजाने तरिकाले यस्तो तरिकाले बनाइदिएको छ। अनि कि यो बलेसी यहाँ आउँदाखेरि यहाँ यस्तो तरिकाले नजाने तरिकाले अब गऱ्यो भने बनाइदिएको छु। कुखुराले खोज्दो रहेछ। अनि कि यस्तो तरिकाले यसरी गरेको छु यो तरिकाले। त्यहाँदेखि यता यो माथि आएर भत्केर झरेको, यहाँ बनेको, यता पानी जाने, त्यहाँदेखि यति नखोलेको के भन्नु अब। त्यहाँदेखि यहाँ यसो गरेर त्यहाँदेखि यस्तो डिल बनाएर त्यहाँदेखि यसरी गरेर कुल्सो कटाइदिएको। अब टाढो त लानु सकिएन त्यहाँ, अब त्यता अनि यता वस्तु डाइरेक्ट गएर यता बारिदिएको। त्यहाँदेखि अब यहाँ सानो तरुन छैन, यो कति वर्ष नखनेको पुरेर राखेको रहेछ कस्युटाले, अनि निकालेर चाहिँ गरेको छ। अब मुन्टा आयो भने उता लाने, अब यता माथिबाट आँपमा आउँछ। त्यहाँदेखि तरुनलाई तलतिर लानुको लागि यसरी बाँस तेर्साएर गएको। अब जाला तेर्सो जानु मान्दैन सामान्य। अनि मैले चोया काटेर हिउँदोमा राखेको थिएँ, ठुली भाउजूले ध्वस्त बनाएको छ चोया। ठुली भाउजूको करेलाको छेम्बा बनाएको। ए अब तरुन के अब आँपतिर पसिसक्यो, आँप मिठो लाग्दैन साथीहरूलाई, के गर्नु। ए ठुलाजी, के गर्नु खोजेको यहाँ? के गर्नु खोजेको?
दुलो खनेको रहेछ। खोइ ठुलाले किन खनेको? यो अङ्गुर थोरै छैन, बोक्नु नसकेर गाँठ्यो अङ्गुरको लहराले झुन्डिएर। त्यहाँदेखि मेरो पालो पनि यहाँ गरालो लगाइदिएर गरालोमा च्याक्क लगाइदिएर गरेको छु। अङ्गुर यहाँ 10 किलोभन्दा बेसी छ होला यहाँ फलेको। ए गोलभेडाहरू कति हो कति। ए अङ्गुर त कति फलेछ फलेछ, आमामा बट्टैभरि हेरौँ है, मजाले हेरौँ, अङ्गुरै अङ्गुर त्यहाँ मजाले हेरौँ हेरौँ हेरौँ, अङ्गुरै अङ्गुर, अङ्गुरै अङ्गुर फलेको छ। ए अङ्गुर हेरौँ है, त्यो अङ्गुर अङ्गुर पनि त्यस्ता परेको छ। अनि यो अदुवाबारी सुन्तलाहरू त हुने थियो, के गर्नु गर्दैन, सबै खान्छ। ए अङ्गुर यता आएर झ्याल आएर यता त्यति फलेन, फलेछ यता पनि भयङ्करै फलेछ। पाँच फलेछ भित्र, आमामामा यो फलेछ है, आमामा यसपालि फलेले फलेछ। यो हेरौँ है, यो चाहिँ एकदम काँडावाला मैले बनाइदिएको थिएँ। अङ्गुर यसरी गाँठ्यो, यस्तो हुने रहेछ यो अङ्गुर। यसलाई सदुपयोग नगरेर अब यसो जति हुन्छ। यो बखरा आलुहरू चाहिँ त्यति भएन। अब यस्तो त छ त्यो पाखा पनि छैन, तरुल जता त तरुलै तरुल। यो मकै हिजो गर्ने भए ध्वस्त हो, किराले खाएको मकै सबै किराले खायो। ए ल त्यही पनि हिजो यहाँ ठाक्रा गर्ने भएको, यहाँ विनिता लडेर यहाँ विपन्न। त्यहाँदेखि अब के यो आलुको अवस्था, यो तरुल कम छैन, यतातिर एउटा ठाँक्रो लगाइदिनु भए त हुन्थ्यो। त्यहाँदेखि यो हर्चुल भाउजूले काटेको हिउँदोमा घाँस गरेको थिएँ, यहाँ तरुलको लहरा लगाइदिएको। अब के यो त यसैमा कोकोल ढ्याक सिउली। त्यहाँदेखि यो तारले यतातिर जान्छ भनेर यहाँ लच्की जान्छ भनेर तार लगाएको छु। हुन त धेरै गाडेको छ गाड्नु चाहिँ, तर पनि यो कोकोल ढ्याक भएर यस्तो छ यो सिउली र यो यहाँ तल यो मकैहरू त बिचरा यस्तो त छ के। अनि यो अम्बक फल्नै फलेछ, काटेर पनि अम्बक फल्ने, यो केरा त यहाँ लडेर पनि। अनि यस्तो अवस्था छ यो हो। अनि अब मकैको अवस्था चाहिँ यस्तो छ, मैले गोडेको यी के गर्ने पानी आएन। मलाजीको थियो, ठुलाजीको खाइसक्यो किराले, कान्छामा आयो। यसपालि मकै खत्तम नपाइने भयो, गई त गई चार लाख। यी करेलाको इस्कुसलाई चाहिँ यहाँ यसरी गरेर चाहिँ त्यसरी गरेर छेम्बा लाएर अब इस्कुस यहाँ आएर यो रुखैभरि गयो भने होइन हुन्छ। अब यहाँ दाउरा थोरै थिएन अम्बकको, कसले बालेछ, भाउजूले बाल्यो कि ठुलाले बाल्यो कि, यहाँ अम्बकको दाउरा थोरै थियो नि त। ल मकै त खत्तम भयो नि त। ल यो यस्तो तरिकाले यहाँ घान्द्राघुन्द्रुङ यहाँ राखिदिएको छ, यस्तो तरिकाले बनाइदिएको छु छेम्बाहरू 1 2 3 4 5वटा बाँस लाएर।
अनि यहाँ मकै चाहिँ सुँगुरो खोलमा चाहिँ झुम्किएको छ, न किरा लाग्यो न के लाग्यो। अब के गर्नु, मकै त फल्थ्यो नि, पानी आएन। यो कहाँ अब यो चाहिँ कत्रो घोङ्घा मकै फल्यो नि। यहाँ तरुल पनि भोक्लोके त्यो ल्याएर रोपिदिएको छ। अब यहाँ यो मकै चाहिँ हेरौँ त यस्तो, अब के गर्ने, त्यहाँ मल पऱ्यो, यहाँ यस्तो तरिकाले गरेको छ। ए लडाइ लडाइ मकैमा चिप्लेर के गर्नु, काम गर्नु पऱ्यो नि। यो तार यहाँ राखिदिएको। अब यो स्वाट्टसित करेला माथि गयो नि। अब घुरानीमा यस्तो अनि बारबेर चाहिन्छ भनेको यसपालि मैले एक बारबेर गरेको, यो खोर्सानी खाइ नसक्ने गरी फलेको छ। यो जेठी मधु यस्तो छ, यसरी यसरी यस्तो तरिकाले। अब यहाँ परै बाटो बनाउनु पर्थ्यो, यता यता लगाइयो, परतिरपट्टि फेरि हुत्ती झर्छ भनेर जस्तो लागेर पर लाइन, यसले अलि डिस्टर्ब गर्यो। पर पारै बनाएको भए चाहिँ हुने थियो होला। यो पनि काटेर हुन्छ, तर यतिको पनि हुन्छ। त्यो बनाइदिएर यस्तो दारिमको भयङ्कर फलेको छ। सुँगुर खोलमा मकै एकदम ठिक छ, तर के गर्नु पानी आएन, मकै त फल्थ्यो होला। गोदावरी फुल भेन्टा। अब यतातिर के गर्ने, खोर्सानीको बिउ राख्ने पनि पानी नभएर गोरुभाँडा। ल यस्तो छ मैले गरेको कामहरूको विवरण यही हो। के गर्नु र, ल यस्तो छ। ल यसरी सिमी आज टन्न खाइयो सिमीको तरकारी। ल यो केरा चाहिँ टक्क घरतिर फर्केर पसाएको छ, यो लक्षण भन्छ। अब यो दुईवटा घडी केरा चाहिँ घरतिर फर्केर पसायो। ल अब हेरौँ है, यस्तो छ। यो पनि लक्षण अरे, यस धन सम्पत्ति चाहिँ प्राप्त हुन्छ अरे भनेर चाहिँ भन्छ। घरपट्टि फर्केर केरा बिरुवाले पसाउँछ होइन। अब नियमित परिक्रमा हो खोर्सानी।